कतै तपाईलाई लामो समयसम्म ग्यास्ट्रिकले सताइरहेको त छैन? ग्यास्ट्रिकै मात्रै हो भन्दै बजारमा औषधि किनेर खाइरहनु भएको त छैन? यदि ग्यास्ट्रिक मात्रै सोचेर ग्यास्ट्रिकको औषधि मात्रै खाइरहनु भएको छ भने ख्याल गर्नुहोस्, कतै त्यो अल्सर हुँदै क्यान्सरको नजिक त पुगेको छैन? हो, ग्यास्ट्रिककै अर्को रूप अल्सर र त्यसपछि क्यान्सरको खतरामा पुर्याउन सक्ने एउटा रोग हो पेप्टिक अल्सर। शरीरको पाचन शक्तिलाई जीर्ण बनाई आवश्यक अम्लीय पदार्थको प्रयोग गर्न नसकी शरीरमा बढ्ने समस्या हो पेप्टिक अल्सर। आखिर के हो त पेप्टिक अल्सर? यो किन र कसरी हुन्छ अनि यसको रोकथाम र उपचारको उपाय के के हुन् त? यस विषयमा हामीले वरिष्ठ ग्यास्ट्रोलोजिस्ट डाक्टर विधाननिधि पौडेलसँग कुराकानी गरेका छौँ।
मेन चाहिँ हाम्रो उसमा पेप्सिन भन्ने हुन्छ, बन्छ होइन, शरीर आमाशयमा होइन, पेप्सिनोजेनमा पेप्सिनमा परिणत हुन्छ। त्यो एउटा इन्जाइम हो होइन, त्यसको नामबाट पेप्टिक अल्सर बन्न आएको हो।
हजुर।
पेप्टिक अल्सर भनेको चाहिँ नि पेटमा आमाशय छ नि हाम्रो जीआई ट्र्याक्टमा आमाशय स्टोम्याक र ड्युडेनममा हुने अल्सरलाई चाहिँ पेप्टिक अल्सर भन्छ क्या।
हजुर। हजुर। सामान्य भाषामा भन्नुपर्दा पेटमा घाउ वा फोहरा पर्नुलाई पेप्टिक अल्सर भनिन्छ। पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर विधाननिधि पौडेलका अनुसार पेटमा म्युकस नामक चिल्लो पत्र हुन्छ, जसले पेटको भित्री भागलाई पेप्सिन र हाइड्रोक्लोरिक एसिडको कडापनबाट जोगाउँछ। यो एसिड पाचनका लागि आवश्यक भए पनि शरीरका अन्य भागमा पुग्दा हानिकारक हुन सक्छ। यो एसिड र म्युकस पत्रभित्रको सन्तुलन बिग्रिएपछि पेटमा अल्सर बन्न थाल्छ। शरीरमा शारीरिक वा मानसिक तनाव पहिलेदेखि नै रहेको अवस्थामा यो समस्या झन बढ्न सक्छ। त्यस्तै दुखाइ कम गर्ने औषधिको लामो प्रयोगले पनि अल्सर हुन सक्छ। सामान्यतया अल्सर पेट वा सानो आन्द्राको माथिल्लो भागको झिल्लीमा हुने गर्दछ। डाक्टर पौडेलका अनुसार पेप्टिक अल्सरको मुख्य कारण एच पाइलोरी ब्याक्टेरिया हो। खानपान वा एसिड बन्नु मात्रै कारण होइन, यो ब्याक्टेरिया पनि दोषी हुन्छ। यो ब्याक्टेरिया दिशा वा फोहोर पानी मार्फत फैलिन्छ। वर्षातको मौसममा दुर्गन्ध र फोहोरका कारण यसको संक्रमण बढी देखिन्छ। शारीरिक सक्रियता कम हुने र रोग प्रतिरोधात्मक शक्ति घट्दा पनि ब्याक्टेरिया सक्रिय हुन्छ। अत्यधिक तारेका, चिल्लो र मसलेदार खानेकुरा, धेरै चिया, कफीको सेवनले पनि अल्सरको जोखिम बढाउँछ। डाक्टर पौडेलका अनुसार पेप्टिक अल्सरका मुख्य लक्षणहरू पेटको बीच भागमा जलन वा पोलिने अनुभव, खाली पेट हुँदा दुखाइ बढ्नु, खाना खाँदा केही समयका लागि दुखाइ कम हुनु, वाकवाकी र बान्ता हुने, पेट फुल्ने र तौल घट्ने जस्ता समस्या देखिन्छ। उनका अनुसार लामो समयसम्म एन्टिबायोटिक वा पेनकिलर औषधि सेवन गर्ने, अत्यधिक रक्सी सेवन गर्ने, धुम्रपान गर्ने र मानसिक तनावमा रहने व्यक्तिमा यो समस्या बढी देखिन्छ। उनी भन्छन्, पेप्टिक अल्सरलाई सुरुवातमै पहिचान गरेर उपचार गर्न सके सहजै निको हुन्छ, तर ढिलो उपचारले ग्यास्ट्रिक क्यान्सर, आन्द्रा फुट्ने वा रक्तस्राव हुने जोखिम रहन्छ। उनले भने, पेप्टिक अल्सरको मुख्य लक्षण पेट पोलेर दुख्ने हो। पेटको एसिडले यस्तो दुखाइ बढाउँछ, विशेष गरी खाली पेटमा। यस्तो दुखाइ एसिड कम गर्ने खाना वा औषधि खाँदा केही समयका लागि कम भए पनि फेरि दोहोरिन सक्छ। कतिपयमा लक्षण नै नदेखिन पनि सक्छ। विशेषज्ञका अनुसार पेटको भित्तामा बन्ने घाउलाई ग्यास्ट्रिक अल्सर र आन्द्राको सुरुवातमा बन्ने घाउलाई डिओडेनल अल्सर पनि भनिन्छ। यी दुवै अवस्थामा पेट पोल्ने, दुख्ने, बान्ता हुने र पेट फुल्ने र कहिलेकाहीँ रगत आउने समस्या देखिन सक्छ। उनले भने, नेपाल जस्ता विकासोन्मुख देशमा ग्यास्ट्रिक समस्या धेरै देखिन्छ। नेपालमा करिब 70% मानिसमा ग्यास्ट्रिक अल्सरका कीटाणु पाइने गरेको छ। खाली पेट रहनु, अनियमित खानपान, धुम्रपान, मदिरा सेवन, मानसिक तनाव र लामो समयसम्म एस्पिरिन वा एन्टिफ्लेमेटरी औषधि प्रयोग गर्दा पेप्टिक अल्सरको जोखिम बढ्ने गरेको उनको भनाइ छ। पेप्टिक अल्सरबाट बच्ने उपाय: नियमित र समयमै खाना खाने बानी बसाल्ने, अत्यधिक तिखा, तेलिला र मसलेदार पदार्थ कम गर्ने, धुम्रपान र मद्यपान पूर्ण रूपमा त्याग्ने, तनाव नियन्त्रण गर्ने र पर्याप्त निद्रा लिने। चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक वा पेनकिलर औषधि लामो समय प्रयोग नगर्ने। पर्याप्त मात्रामा पानी पिउने र हल्का व्यायाम गर्ने। डाक्टर पौडेलका अनुसार पेटमा जलन, दुखाइ, बान्ता, रिङ्गटा, पेट फुल्ने वा कालो दिशा जस्ता लक्षण देखिएमा ढिलाइ नगरी विशेषज्ञ चिकित्सकको सल्लाह लिन जरुरी हुन्छ। जीवनशैलीमा सुधार र औषधि उपचारद्वारा पेप्टिक अल्सरलाई नियन्त्रण गर्न सकिन्छ। पेप्टिक अल्सर भएको कसरी थाहा पाउने? पेप्टिक अल्सर भएको छ कि छैन भन्ने कुरा इन्डोस्कोपी गरेर पत्ता लगाउन सकिन्छ। इन्डोस्कोपीले पेटभित्रको अवस्था स्पष्ट देखाउने भएकाले पेप्टिक अल्सरको उपस्थितिबारे निश्चित जानकारी दिन्छ। उनका अनुसार अल्सरको कारण बन्ने हेलिकोब्याक्टर पाइलोरी नामक ब्याक्टेरिया रहेको छ कि छैन भन्ने पत्ता लगाउन चारवटा मुख्य विधि प्रयोग गरिन्छ। यस परीक्षणमा बिरामीको श्वासबाट ब्याक्टेरियाको उपस्थिति पत्ता लगाइन्छ। यदि ब्रेथ टेस्ट पोजिटिभ आयो भने पेप्टिक अल्सर गराउने ब्याक्टेरिया रहेको पुष्टि हुन्छ। बायोप्सी। एन्डोस्कोपीको क्रममा पेटको भित्री भागलाई सानो टिस्यु निकालेर परीक्षण गर्ने विधि हो। माइक्रोस्कोपी र कल्चर परीक्षण। बायोप्सी गरिएको नमुनालाई माइक्रोस्कोपमा हेरेर वा कल्चर गरेर ब्याक्टेरिया छ कि छैन भन्ने निर्धारण गरिन्छ। बिरामीको दिशाबाट पनि ब्याक्टेरियाको उपस्थितिको जाँच गराउन सकिन्छ। पेप्टिक अल्सर समयमै उपचार नगर्दा जीवनमै खतरा। डाक्टर पौडेलका अनुसार अल्सर बिग्रिएपछि त्यसले शरीरमा गम्भीर असर पुर्याउन सक्छ। अल्सरको समस्या हुँदा बान्ता गर्दा रगत आउने, रगत कालो रङको देखिने, शरीरमा रक्त अल्पता हुने, आन्द्रा फुट्ने, पेट फुल्ने जस्ता गम्भीर लक्षण देखा पर्न सक्छ। यसबाहेक दीर्घकालीन अल्सरले पेटको क्यान्सर हुने जोखिम पनि बढाउँछ। उनी भन्छन्, पेप्टिक अल्सरलाई हल्का रूपमा नलिई समयमै जाँच र उपचार गर्नु आवश्यक छ। स्वास्थ्य जटिल हुनुअघि सावधानी अपनाउनुपर्छ। पेप्टिक अल्सरको उपचारमा लाग्ने समय। डाक्टर पौडेलका अनुसार अल्सरको उपचारमा लाग्ने समय यसको प्रकार र कारण अनुसार फरक पर्छ। यदि अल्सर एच पाइलोरी नामक ब्याक्टेरियाबाट भएको प्रमाणित भएमा उपचारले लगभग 14 दिनमा असर देखाउन थाल्दछ।
अल्सरै हो, एच पाइलोरी भन्ने कीटाणुले भएको भन्ने हामीले प्रुफ गऱ्यौँ होइन, एच पाइलोरी जाँच्यौँ, बायोप्सी गऱ्यौँ, युरिएज ब्रेथ टेस्ट गऱ्यौँ अथवा चाहिँ स्टुल एन्टिजेन हेऱ्यौँ होइन, अथवा ऱ्यापिड युरिएज टेस्ट गऱ्यौँ भनेदेखि चाहिँ नि त्यसलाई चाहिँ 14 दिन लाग्छ हेर्नुहोस् होइन, कीटाणु मार्नलाई है।
हजुर।
अनि कीटाणु मार्न त 14 दिन लाग्छ। त्यसपछि चाहिँ नि यदि ग्यास्ट्रिक अल्सर नै हो भनेदेखि त्यसलाई चाहिँ हामी 2 महिना जति हामी पान्टोप्राजोलहरू अथवा इसोमेप्राजोल अथवा रायोप्राजोल भन्ने जुन दिए नि हुन्छ होइन, ट्रिपल थेरापी दिन्छौँ क्या हामी, 2 हप्ता एन्टिबायोटिक दिन्छौँ, क्लारिथ्रोमाइसिन र एमोक्सिसिलिन होइन।
हजुर। हजुर।
त्यसको आफ्नै डोज छ, क्लारिथ्रोमाइसिन 500 mg 2 पटक बिहान बेलुकी र एमोक्सिसिलिन चाहिँ 1 ग्राम बिहान बेलुकी गरेर चाहिँ नि 2 हप्ता होइन। त्यो सँगसँगै चाहिँ नि हामीले चाहिँ प्रोटोन पम्प इन्हिबिटर भनेर भन्छौँ, PPI भनेर भन्छौँ है।
हजुर।
पान्टोप्राजोल होस्, ओमेप्राजोल होस् अथवा इसोमेप्राजोल होस् अथवा रायोप्राजोल होस्, जे भए पनि नि त्यो चाहिँ नि हामी चाहिँ नि बिहान बेलुकी गरेर 2 पटक दिन्छौँ 14 दिनसम्म होइन।
हजुर।
त्यो भयो। अनि त्यसपछि पनि हामी चाहिँ नि पान्टोप्राजोल अथवा चाहिँ नि इसोमेप्राजोल चाहिँ नि हामी अर्को 1 महिना अथवा 1.5 महिना दिन्छौँ, बुझ्नुभयो त। ग्यास्ट्रिक अल्सर सन्चो हुनलाई 2 महिना लाग्छ है, ड्युडेनल अल्सर सन्चो हुनलाई 1 महिना लाग्छ।
हजुर।
यसमा प्राय प्यान्टोप्राजोल, इसोमेप्राजोल वा राबेप्राजोल जस्ता औषधिहरू प्रयोग गरिन्छ। ग्यास्ट्रिक अल्सरको मामिलामा भने उपचार लगभग 2 महिनासम्म लाग्छ, तर डिओडेनल अल्सर कम हुन सामान्यतया 1 महिना पर्याप्त हुन्छ। डाक्टर पौडेलले अल्सर भएमा चिकित्सकको परामर्श अनुसार औषधि सेवन गर्नु र खानपानमा ध्यान दिनु अत्यन्त जरुरी रहेको बताए।